Good evening everyone. तपाईँ हुनुहुन्छ रमाइलो एचडीमा रमाइलो म्युजिक इभ र म तपाईँको साथी सुधीर श्रेष्ठ हरेक दिन आउने गर्छु 5 देखि 6 बजीसम्म रमाइलो म्युजिक इभ लिएर रमाइलो कुराकानी गर्नको लागि। र नर्मल चाहिँ हामीले कल लिने गरेका छौँ र तपाईँले आज मलाई सिङ्गल फ्रेममा देख्नुभएको छ, तपाईँलाई मैले जहिले पनि भन्छु मेरो साइडमा कोही हुनुहुन्छ, राइट? सो मेरो साइडमा चाहिँ को हुनुहुन्छ तपाईँलाई एकैछिनपछि भन्नु, यो फर्स्ट ओपनिङ सङ तर पछि नै तपाईँलाई बुझ्नुहुन्छ हामी मेरो साइडमा को को हुनुहुन्छ भनेर। So I'm really excited, I'm really really looking forward को हुनुहुन्छ मेरो साइडमा, उहाँसँग कुराकानी गर्न। त्यति बेला यो enjoy the video and will be right back. Welcome back after निकै नै राम्रो गीत थियो त्यहाँनिर होइन, फ्रम the movie बाँधा मायाले। र सोही बाँधा मायाले मुभीबाट हामीसँग आज पनि गेस्ट हुनुहुन्छ र सृष्टिजी चाहिँ हामीसँग फेरि आउनु भएको छ, बाँधा मायाले मायाले बाँध्न आउनु भएको छ नि। हामीसँग आर्यनजी पनि आज हाम्रो सोमा हुनुहुन्छ, सो उहाँलाई स्वागत गरौँ। Welcome Srishti once again, अनि आर्यनजी स्वागत छ यहाँलाई।
Thank you.
Thank you, thank you.
So how's everything going Aryanji?
So far so good. अब धेरै दिन बाँकी छैन, फ्राइडे फिल्म रिलिज हुँदैछ, सो प्रमोसनमा दौडिरहेको छौँ हामी।
So Srishti, so how's you?
I'm good. The same thing. We're अब last legs of promotions को अब आउने फ्राइडे रिलिज हुँदैछ, so a lot of promotions going on.
Promotion भर्खर पनि प्रमोसनबाटै आउनु भएको थियो हजुरहरू।
हजुर।
यस,
सो कता कता प्रमोसन गराउनु भएको आज चाहिँ?
आज चाहिँ we been to few colleges होइन, कलेजमा थियो कार्यक्रमहरू, अनि त्यसपछि another one is like TV फिल्मीको एउटा कार्यक्रम थियो। सो बानेश्वरमा हामीले त्यहाँ एउटा स्टुडियोमा हामी सुट गऱ्यौँ, त्यसपछि चाहिँ यहाँ।
हजुर हजुर, यहाँ आउनुभयो।
हजुर,
सो हजुर, अब यो मुभी एकदम रिलिज हुने क्रममा छ, फ्राइडे नै रिलिज छ। How is the response यो प्रमोसनमा चाहिँ?
गेटिङ गुड, एकदमै राम्रो भइरहेछ। लाइक अहिले प्रमोसनमा भन्दा पनि लाइक हुन्छ नि, ट्रेलर, टिजर, ट्रेलर एन्ड तिनवटा गीत रिलिज भइसकेको छ होइन। सो गीतको रेस्पोन्स राम्रो छ, ट्रेलरको रेस्पोन्स राम्रो छ एन्ड सिनेमाकै रेस्पोन्स राम्रो छ। एक्चुअली मैले चाहिँ त्यो भन्नुपर्छ, किन भन्दाखेरि हामीले यो फिल्म प्रिमियर गरेको थियौँ बाहिर अस्ट्रेलियामा र अनि युएसएमा। सो त्यसको लागि चाहिँ म आफू पनि गएको थिएँ।
हजुर
मैले चारवटा सो अडियन्ससँग बसेर हेरेको छु एन्ड त्यो सिनेमा हेर्दा हेर्दैको र हेरिसके पछाडिको जुन फिडब्याक छ वाज रियली गुड।
हजुर
मन पराउनु भएको छ सबैले, फिल्म राम्रो भन्नुभएको छ, धेरैले मलाई बधाई दिनुभयो, धेरैले सृष्टिलाई बधाई सुनाइदिनु पनि भन्नुभयो होइन। सो मैले त्यो सुनाइ पनि दिएको थिएँ। सो भेरी ह्याप्पी, एकदमै एकदमै राम्रो भइरहेको छ र रेस्पोन्स राम्रो आएको छ, फिडब्याक राम्रो आएको छ।
हजुर,
सो डेफिनेटली फिल्म अब यो फ्राइडे होइन।
होपफुली फिङ्गर क्रस होइन?
यस, अफकोर्स त्यो त भइहाल्छ, एउटा त्यो अब एक्साइटमेन्ट त छँदैछ होइन। एन्ड त्यो अलिकति मनमा चाहिँ नहेरेको भएदेखि चाहिँ लाइक ओके फ्राइडे ओपनिङ हुँदैछ के हुन्छ भने त्यो एउटा अडियन्ससँग बसेर हेरिसकेको हुँदाखेरि एउटा एक मनले अलिकति ढुक्क पनि छु।
हजुर, अनि सृष्टिजी तपाईँले हेर्नुभयो कि भएन मुभी?
या, मैले पनि हेरेँ एक्चुली, 3-4 दिन भयो मैले हेरेको, सबै हाम्रो टिमसँग बसेर, अनि मलाई राम्रो लाग्यो, साँच्चीकै नै राम्रो लाग्यो।
कस्तो आफ्नो काम राम्रो लाग्यो, आरएनजीको काम राम्रो लाग्यो?
होइन, त्यो फिल्म पुरै नै I think यो फिल्ममा हामी दुईजनाको मात्रै होइन, यसमा हाम्रो अरू एक्टर्सहरू पनि हुनुहुन्छ। किशोर खड्का छ, उसले डेब्यू गर्दैछ यो फिल्मबाट, उसले पनि एकदम राम्रो काम गरेको छ। एन्ड I think overall यसमा सबीर दाईको चाहिँ एउटा जो भिजन थियो, मैले जो पढेको थिएँ स्क्रिप्टमा काम पनि गरियो, तर भिजुअली पुरै हेर्नु पाएको थिएन। तर I think त्यो पढेको भन्दा पनि अझै मोर ब्युटिफुली चाहिँ आएको रहेछ, खुसी लाग्यो।
हजुर, अब तपाईँले भनिहाल्नुभयो किशोरजीले डेब्यू गर्दै हुनुहुन्छ मुभीबाट। सो भर्खरै उहाँसँग तपाईँको गीत पनि निक्ल्यो होइन?
हजुर।
अब केमिस्ट्री उहाँसँग छ, जोडी उहाँ आरएनजीसँग छ, तर गीत निस्केको छ किशोरजीसँग। के यो अलिकति यहाँनिर ट्विस्ट छ स्टोरीमा?
या, भन्न सकिन्छ।
हजुर, निकै नै राम्रो देख्नु भएको छ फर्स्ट अफ अल, म त्यो भनिदिइहाल्नु तपाईँको त्यो गीतमा पनि है, As usual.
Thank you, thank you so much.
So त्यो गीतमा चाहिँ कस्तो यहाँको एक्सपिरियन्स छ? निकै नै राम्रो गीत बन्छ फर्स्ट अफ अल होइन, सबीर दाइलाई पनि हाम्रोबाट कङ्ग्रेचुलेसन, निकै नै राम्रो छ भिजुलाइज हामीले हेर्न पाउँदाखेरि चाहिँ।
Thank you. अन्त सँगसँगै त्यो गीत चाहिँ हाम्रो रामजी लामिछाने दाइले डिरेक्ट गर्नुभएको थियो, डान्स डिरेक्ट प्लस त्यो कोरियोग्राफी होल थिङ।
हजुर
अनि उहाँसँग मेरो फर्स्ट टाइम काम गरेको एक्सपिरियन्स थियो। अनि दाइ एकदमै शान्त स्वभावको हुनुहुँदो रहेछ मेरो एक्सपिरियन्सबाट चाहिँ, अनि एकदमै क्लियर हुनुहुन्थ्यो आफ्नो त्यो कोरियोग्राफीमा। अनि हामीलाई पनि कहिले पनि स्ट्रेस्ड भएन। हुन त ओभरअल यो फिल्ममा कहिले पनि त्यस्तो स्ट्रेसफुल एकदमै आत्तिनु पर्ने कहिल्यै त्यस्तो सिचुएसन आएन होइन। अनि सेम वे रामजी दाईको पनि काम मलाई एकदमै लाग्यो सिरियसली। अनि फ्रेस रामजी दाइले मलाई फर्स्ट टाइम सिनेमामा चाहिँ म एउटा मोडर्न लुकमा अलिक फ्रेस, सबैले त्यो भन्नु सधैँ म कुर्ता सुरुवालमा देखेको छु सिनेमा फिल्ममा चाहिँ, अनि त्यो पनि एउटा नयाँ देखियो।
हजुर
दाइको कन्सेप्ट थियो त्यो सबै क्लोथ्सदेखि लिएर टु एक्सेसरिज दाइले त्यसरी पुरै डिटेल्समा उहाँले सोचेर आउनुभएको रहेछ। So I am very happy, एकदमै एकदमै खुसी लाग्यो दाइसँग काम गर्दा।
हजुर, तपाईँलाई म सोध्न, हजुरलाई चाहिँ कोसँग केमिस्ट्री चाहिँ बढी मिलेको जस्तो लाग्यो, आर्यनजीसँग किशोरीसँग? त्यो गीत हेरेपछि फ्रेङ्कली, त्यो डिप्लोमेटिक होइन, उहाँसँग पनि ठिकै थियो, not like that, like frankly भन्नुपर्दा।
बुझेँ। होइन, अब त्यो सङ कसरी आउँछ भन्ने कुरामा आफूले पर्फर्म गरेको हुन्छ होइन, बट अनेस्टली भन्नुपर्दा I think सबैले पनि भनिरहेको छ आर्यनसँग मेरो भिजुअली हामी दुईजना राम्रो देखेको छ अथवा एज अ पेयर, अनि केमिस्ट्री पनि राम्रो देखेको छ भनेको छ। अनि प्लस फिल्ममा मेन हाम्रो ऊ भएर पनि होला, अझै म कम्फर्टेबल भएर आर्यनसँग चाहिँ डेफिनेटली मोर देखियो होला केमिस्ट्री।
हजुर, अब आर्यनजीसँग कुरा गरौँ होइन, उहाँ तपाईँलाई सोधिसकेँ लास्ट एपिसोडमा पनि हामीले कसरी फिल्मको बारेमा होइन। सो आर्यनजीलाई सोधौँ। सो तपाईँ चाहिँ अब अस्ट्रेलियामा जानुभएको थियो, त्यसलाई चाहिँ हाम्रो सोमा आउनुभएछ सृष्टिजी र शबिरजी। सो अब हजुरलाई सोधौँ, यो फिल्म चाहिँ हजुरसम्म कसरी आइपुग्यो र यसको प्रिपरेसन के भएको थियो अलिकति भनिदिनुहोस् न।
फिल्म म भट्टामा आउँदाखेरि चाहिँ कस्तो थियो भने म सबीर श्रेष्ठ फिल्मको director, he is my best friend. अहिलेबाट होइन कि like it's been long time, I think हाम्रो चाहिँ 17-18 वर्ष अगाडिदेखिको हाम्रो मित्रता हो। र लाइक मैले हामी सानो पहिले पनि एज असिस्टेन्ट डाइरेक्टर हुँदैदेखिबाट मैले भन्थेँ कि लाइक होइन तिमी जब डाइरेक्टर हुन्छ नि हामी फिल्म गर्ने भनेर होइन। सो मेरो फर्स्ट फिल्म पनि मैले सोचेको थिएँ लाइक म सबीरसँग गर्छु भनेर त्यतिखेर त्यो बेलामा। सो फर्स्ट फिल्म त भएन, मेरो पाँचौँ फिल्म चाहिँ सबीरसँग भयो र सबीरको 11औँ फिल्म चाहिँ हामी दुईजना सँगै काम गर्ने मौका पाइयो। सो कस्तो थियो भन्दा मैले त्यतिखेर हामीले लगभग लगभग एक वर्ष अगाडि नै हामीले चाहिँ डिसाइड गर्थ्यौँ ओके म अब नेक्स्ट फिल्म गर्दाखेरि चाहिँ हामी गर्ने भनेर होइन। अनि त्यो भएपछि अनि स्क्रिप्टको बेलामा चाहिँ हामीले निकै नै स्क्रिप्ट हामीले खोज्यौँ त्यतिखेर कस्तो खालको स्क्रिप्टमा काम गर्ने भन्दाखेरि he came up with this script. धेरै सुनिसके पछाडि म आफैलाई पनि सबीरले ल आर्यन कहाँ छौ आऊ न यहाँ सुनौ स्टोरी यस्तो आएको छ सुनौ भनेर भन्थ्यो। So finally he came up with this script के। अनि मैले उसलाई भने लाइक यार तिमी यस्तो राम्रो स्क्रिप्ट छँदैछ अनि त्यसपछि यसैमा चाहिँ काम गरौँ न भनेर भन्दाखेरि अनि उसले चाहिँ ल म यसैलाई चाहिँ ल बिल्डअप गर्छु, यसैलाई चाहिँ म फाइनल गर्छु भनेर लाग्यो। ऊ त्यसको बिचमा चाहिँ म अरू कुनै फिल्मको सुटिङमा व्यस्त थिएँ अनि फाइनली उसले गरिसकेपछि मलाई एकदमै मन पऱ्यो फिल्मको स्टोरी। अनि त्यतिखेर चाहिँ उसले स्टोरी लेख्दा लेख्दै नै यार यो फिल्ममा चाहिँ एक्ट्रेस चाहिँ सृष्टि राख्नुपर्छ है भनेर भनेको थियो कि किनभने सी is the one, एउटा श्रद्धाको क्यारेक्टर छ, त्यो श्रद्धाको क्यारेक्टर चाहिँ सृष्टि नै हो भनेर भनेको थियो कि त्यतिखेर। अनि त्यस पछाडि सृष्टिसँग कुरा भयो अनि त्यसपछि हामी उसमा आइयो, फिल्म के अरे फिल्ममा इन्भल्भ भयो हामी दुईजना। सो मलाई चाहिँ यो स्क्रिप्ट उसले वान लाइन सुरुमा सुनाउँदाखेरि नै मलाई एकदम मन परेको थियो कि यस्तो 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 छ, अब तिमीलाई चाहिँ एकदमै मेरो क्यारेक्टर हामी अर्जुन एन्ड श्रद्धाको क्यारेक्टर गरेको छौँ फिल्ममा चाहिँ होइन। सो यो क्यारेक्टर कस्तो भन्दाखेरि नि एकदमै इनोसेन्ट टाइपको क्यारेक्टर थियो होइन, छ। अनि त्यो फिल्ममा चाहिँ कस्तो भन्दा एकदमै अनपढ गवार जसको अगाडि पछाडि कोही पनि छैन, न खल्तीमा पैसा छ टाइपको एउटा मान्छे, एउटा केटा चाहिँ हुन्छ र उसले पनि आफै जस्तो एकजना केटी श्रद्धा भेट्छ फिल्ममा र यो दुईजनाको जर्नी हो फिल्म चाहिँ बाधा मायाले।
हजुर, हजुरलाई म सोधौँ, मलाई हजुर पहिला जुन डेब्यू गर्नुभयो हजुरले सिक्स प्याक भएको एक्टर, एकदमै बडी बिल्डिङ एउटा खतरा एक्टर आयो भने पनि थुप्रै हल्ला चल्छ मिडियामा, राइट?
राइट, हजुर।
सो अब एकैचोटि बाँधा मायाले एउटा गाई नेक्स्ट डोर एउटा अलिकति नै स्ट्रगल गरेर आएको जस्तो देखिन्छ, एउटा गाउँको जस्तो एउटा देखिन्छ character. So how come like त्यो एउटा इमेजै चेन्ज गराउनु भएको छ?
होइन, मलाई always I think I shouldn't stick in one particular typecast होइन।
even हाम्रो पनि, सरी काटेँ हजुरलाई, हाम्रो पनि कुरा भएको त मलाई नै आरएनजी हेर्दा चाहिँ अलिकति एकदम चुपचाप बस्नुहुन्छ, एकदम एङ्ग्री यङ म्यान जस्तो लाग्छ मलाई भनेको थियो last time, right?
Last time हो।
So you look very different होइन? सो हाँस्नुहुन्छ, रमाइलो छ।
या
सो त्यो क्यारेक्टर चाहिँ कसरी क्रिएट गर्नु?
होइन, मान्छेमा त्यो इम्प्रेसन चाहिँ डेफिनेटली हुन्छ, किन भन्दाखेरि म यतिकै म कहिलेकाहीँ त्यो मेकिङको फोटो खिचिरहेको हुन्छ नि सुटिङमा, अनि मलाई क्यामराम्यान ल्याएर देखाउनुहुन्थ्यो कि मलाई not only this फिल्ममा, हरेक फिल्ममा हुन्छ।
हजुर हजुर
अनि बस्दाखेरि कहिले केही स्माइल गरेर बस्नु भने यसो फोटो हेऱ्यो भने सबै गरेर बसिरहेको हुन्छ कि फोटोहरू, त्यस्तो खालको फोटोहरू धेरै हुन्छ। सो डेफिनेटली मैले फर्स्ट मुभी गर्दाखेरि romantic love story film plus action film गरेको थिएँ होइन, र अहिले आउँदाखेरि कम्प्लिटली डिफ्रेन्ट छ। र I think म आफूलाई चाहिँ म खालि एक्सन मात्रै गर्ने एक्सन हिरो भन्नुभन्दा पनि लाइक म हरेक किसिमको ट्राई गरिरहेको छु, बट त्यसरी धेरै पनि गर्न पाइरहेको छैन किनभने all based on love story, love story फिल्महरू नै हो। के म तिम्रो भनेर पनि लभ स्टोरी फिल्म थियो, त्यस पछाडिको पनि लभ स्टोरी थियो, यो पनि लभ स्टोरी फिल्म हो र अरू बाँकी पनि लभ स्टोरी नै बेस्ड लभ स्टोरी बेस्ड cinema हो होइन।
हजुर
सो त्यो हुँदाखेरि चाहिँ मैले कम्प्लिटली आफूलाई चेन्ज चाहिँ गर्न पाएको छैन, र पनि मैले आम ट्राइङ कि जे छ त्यसैमा पनि अलिकति डिफ्रेन्ट टेस्ट दिउँ, डिफ्रेन्ट गरौँ भन्ने मलाई चाहिँ त्यो लाग्छ र गरिरहेको छु होइन। र बाँध मायालेमा कस्तो भन्दाखेरि एउटा सिनेमाभन्दा अर्को सिनेमा को केही पनि कमन नहोस्, कम्प्लिटली डिफ्रेन्ट होस् भन्ने चाहन्छु र डेफिनेटली यो बाँध मायालेमा चाहिँ त्यो भएको छ।
हजुर हजुर हजुरलाई होइन, म चाहिँ सृष्टिलाई चाहिँ सोध्छु, आर्यनजीलाई चाहिँ हेर्दाखेरि is like उहाँलाई चाहिँ एक्सन रोल बढी सुहाउँछ कि रोमान्टिक रोल गर्दा बढी सुहाउँछ जस्तो लाग्छ यहाँलाई? दुइटामा एउटा मात्रै।
मैले उसको एक्सन के म तिम्रो होइन रमा देखेँ होइन, अनि बाँध मायालेमा चाहिँ रोमान्टिक आफै पनि as a co actor काम गरेँ। I think because of my experience मलाई चाहिँ रोमान्टिकमा पनि राम्रो गर्छ जस्तो लाग्छ।
सो आर्यनजी रियल लाइफमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ? We know that तपाईँ सिङ्गल भन्नुहुन्छ आफूले आफूलाई, थाहा छ त्यो कुरा। सो म भन्दिनँ, you don't need to say that you're single.
भन्नुहुन्छ।
भन्नु यो सिङ्गल थाहा छ।
You were not gonna ask that question for sure.
So अहिले यो सिङ्गल होइन, so if you like mingle, so अब तपाईँलाई चाहिँ के लाग्छ, कतिको रोमान्टिक हुनुहुन्छ आफूलाई फिल हुँदाखेरि चाहिँ?
Yeah. I think अब in terms of comments होइन, people मलाई रोमान्टिक नै भन्छ।
Comment.
It's not like I'm the compliments अरूको कुरा गर्दाखेरि I don't know what I am right now, but like अरूहरूले भन्दाखेरि I'm quite romantic because I like to go places that त्यतिकै पनि के भन्छ त्यसलाई,
Spontaneous?
या त्योभन्दा पनि कसो भने I like to go places जहाँ जस्तो ठाउँहरूमा पनि रोमान्टिक भन्ने बित्तिकै you don't have to go like beautiful places है, झरना झरिरहेछ यो त्यो, you don't have to do that. Romance is like you don't have to flirt or त्यसले मात्रै हुँदैन। I mean if you go in like a peace somewhere in like हुन्छ नि क्याम्पिङ जाँदाखेरि होस् या त्यस्तो ठाउँमा हरेक ठाउँमा हुन्छ त्यो। सो I don't know, तर मान्छेहरूले चाहिँ अब मान्छेहरू नभनौँ, ए मान्छेहरूले नभनौँ होइन, मलाई चाहिँ रोमान्टिक नै भन्छन्।
कति गाह्रो भएको उसलाई।
I don't know.
Romantic हुन्छ भने इभन बादमाले पनि तपाईँलाई देखाउनु भएको छ, धेरै हाइफाई रेस्टुरेन्टमा कतै पनि बस्नु भएको छैन र सिम्पल लोकेसनमा जानुभएको छ, त्यहाँ आएर पनि तपाईँको केमिस्ट्री देखाउनु भएको छ, which is really good thing.
Right.
So सृष्टिजीलाई सोधौँ अब होइन, तपाईँलाई म उहाँलाई सोधौँ, म तपाईँलाई सोध्छु यो कुरा प्रश्न होइन, सृष्टि चाहिँ कतिको रोमान्टिक हुन्छ जस्तो लाग्छ?
Right.
I know like तपाईँको साथी हुनुहुन्छ उहाँको, उहाँ
This is the first question, new question.
Yeah, this is the first question. Yeah, this is the first question.
होइन, तपाईँलाई चाहिँ के लाग्छ उहाँ कतिको रोमान्टिक हुनुहुन्छ?
त्यो दुइटै मैले भनिदिनु पर्ने है।
हजुर।
Okay. I think she is.
Oh.
Yeah, she is. She is romantic. I think like हुन्छ नि कुराहरू गर्दाखेरि लाइक म सृष्टिसँग हुँदाखेरि कहिले पनि I don't feel bored होइन।
Oh.
सी अलवेज लाइक हाम्रो धेरै कुरा पनि मिल्छ, त्यो कारणले पनि होला सायद होइन, but she is not bored. Like हुन्छ नि हरेक कुनै पनि टपिकमा कुरा गऱ्यो भने डजन्ट म्याटर के के कुरामा गरिरहेको छौँ हामी होइन, जेमा कुरा गऱ्यो भने she is like I want to hear के, म चाहिँ उसलाई सुनिराख्नु मन लाग्छ होइन। So I think that's the thing.
उहाँलाई अलिकति पचेन क्या त्यो कुरा।
होइन होइन,
होइन, तिमीले पनि लास्ट टाइम त्यही भन्थ्यौ नि।
या सी म राइट रहेछु नि त होइन। So whatever she said like she एकदमै मिनिङफुल कुराहरू गरेर आउँछ, ऊ हावा कुरा गर्दैन एउटा कुरा चाहिँ होइन, ऊ जे पाइ त्यही कुरा गर्दैन होइन, जे कुरा गरेर आउँछ उसले।
हजुर।
सो I think romantic भन्दा पनि यत्तिकै चुपोला धुमधुम्ती बस्ने मान्छे भन्दा पनि like she is like life के, फुल अफ लाइफ भएको मान्छे छ। So that is romantic I think.
Oh, thank you.
अनि मैले पनि लास्ट टाइम उहाँलाई त्यही भनेको थिएँ। र अर्को कुरा चाहिँ मलाई फिल भएको कुरा होइन, सो हजुरलाई के लाग्छ थाहा छैन, उहाँलाई चाहिँ हेरिराख्यो भने रोमान्स आफै निस्किन्छ जस्तो लाग्छ। I guess.
Right.
Is that pretty, I guess.
You know what? She's beautiful.
Oh God, you guys, I'm last.
She's beautiful, right? And she's charming. ऊ तिमी सृष्टि छेउछाउमा आयो भने पनि त्यो माहौल नै यत्तिकै रोमान्टिक हुन्छ क्या।
एकदम ब्युटिफुल,
Why?
So how come you can't like romantic छैन भनेर भन्नै मिल्दैन क्या।
amazing. हजुर। अनि मलाई सोध्नु मलाई अर्को प्रश्न चाहिँ सृष्टिजीकै बारेमा यो पनि होइन, सृष्टिजी मलाई हेरेर हाँसिरहेको भएको छ। मलाई चाहिँ के सोध्नु मलाई चाहिँ अस्ति मलाई यहाँ इन्टरभ्यू पछि लाइक जस्ट लाइक म घरमा गएको थिएँ, I just like उहाँको बारे सोचेँ कि मैले, उहाँ यति पोलाइट हुनुहुन्छ, रिसाउनुहुन्छ कि हुन्न सेटमा?
रिसाउँदैन
कहिले रिसाएको देख्नु भएको छैन?
होइन, ऊ जतिखेर नि यत्तिकै हो, चुप्प लागेर नि ऊ कम बोल्छ धेरै हाँस्छ होइन। उसको फेस स्माइल नै भइरहेको हुन्छ जतिखेर पनि, स्माइली फेस हुन्छ, त्यस्तो लाइक रिसाएर बसेको या त्यस्तो खालको कहिले पनि हुँदैन। She is always like this. See
आज
यत्तिकै देखिरहेको हुन्छ, यत्तिकै देखिरहेको हुन्छ उसलाई।
होइन, तर I must say that त्यो रिफ्लेक्सन हो। म जहाँ छु, म जो मान्छेहरूसँग छु, म त्यस्तै नै हुन्छु। मतलब अब because तपाईँहरू राम्रो हुनुहुन्छ, साँच्चीकै चाहिँ राम्रो हुनुहुन्छ, पोजिटिभिटी छ, अनि that's why मेरो पनि त्यस्तै हुन्छ होला। So I guess it's you guys too.
Okay, make sense.
है। हामी त निकै रमाइलो कुराकानी हुन्छ बाँधा मायालेको। अब फेरि हामी बाँधा मायालेको बारेमा कुराकानी गर्नेछौँ। अहिले एउटा छोटो म्युजिकल ब्रेकतर्फ छौँ, त्यो पनि बाँधा मायालेकैबाट गीत छ। नेक्स्ट सङ हाम्रो तिनवटा गीत रिलिज भएको छ अहिलेसम्म, राइट? सो सेकेन्ड सङतर्फ छौँ, त्यसपछि फर्केर यहाँसँग फेरि कुराकानी हुन्छ, हाम्रो गेस्टसँग कुराकानी गर्नेछौँ। Enjoy the song and we'll be right back. Welcome back after wonderful song. बाँधा मायालेको टाइटल ट्र्याक थियो भने हामीसँग बाँधा मायाले मुभीबाट एक्टर र एक्ट्रेस हुनुहुन्छ आर्यनजी र सृष्टिजी। फेरि एकपटक स्वागत छ यहाँलाई सोमा।
Thank you.
Thank you.
So हाम्रो बिहान पनि एकदम रमाइलो गफगाफ भइरहेको थियो।
Yeah.
अनि सो आर्यनजी, तपाईँ अब लाइक बाहिरबाटै आउनु भएको, बाहिर एक्टिङ सिकेर आउनु भएको छ, डाइरेक्सन पनि सिकेर आउनु भएको छ, सृष्टि पनि त्यही छ होइन, यहाँले चाहिँ थिएटर गर्नुभएको छ, विदेशबाटै आउनु भएको।
हजुर,
So what makes you come यता आएर चाहिँ एक्टिङमा?
पहिल्यैबाट थियो, धेरै अगाडिबाट प्लान थियो गर्छु भनेर चाहिँ होइन। तर बाहिर अलिकति के भन्छ त्यसलाई, जे सोचिरहेको हो त्यो चिज सजिलो थिएन होइन गर्नको लागि।
हजुर।
सो मैले चाहिँ प्लान अलिकति अगाडि नै गरेको थिएँ, 2012तिर गर्ने कि भनेर सोचिरहेको थिएँ। त्यतिखेर चाहिँ अनि होइन म अलिकति सबै कुराहरू सिकेर जान्छु भनेर त्यो भएर म त्यो फेरि स्कुलमा लागेँ होइन। सो मैले लगभग लगभग अलमोस्ट 4 इयर्स जस्तो चाहिँ ब्याक एन्ड फोर्थ फिल्म डाइरेक्सनमा, त्यसपछि फिल्म एक्टिङ मैले सबै सके पछाडि चाहिँ अनि नेपाल आएँ होइन। सो त्यस्तो कसरी भन्दा पनि लाइक एउटा सानैदेखिबाट एउटा प्यासन थियो, एक्टिङ गर्छु र नेपाली फिल्ममा काम गर्छु, नेपाली फिल्ममा केही गर्छु भनेर थियो होइन। सो लक्किली गरिरहेको छु। I think I feel lucky पनि, किन भन्दाखेरि धेरै मान्छेको ड्रिम हुन्छ एउटा यस्तो गर्छु भने, not only acting मात्रै होइन, र त्यो चिजहरू गर्न पाइरहेको हुँदैन र मैले मात्रै नभन हामीले त्यो गरिरहेको छौँ, जे जे चिजमा प्यासन थियो त्यो चिज गरिरहेको छु। सो भेरी ह्याप्पी।
सो तपाईँ चाहिँ सानोदेखि नै यो एक्टिङमै लाग्छु भन्ने चाहिँ थियो?
सानैबाट एक्टिङमा भन्दा पनि म सिनेमासँगै आबद्ध भएर काम गर्छु भन्ने चाहिँ थियो होइन, तर सानैदेखि नै फिल्ममा एक्टिङ गर्छु, एक्टर बन्छु भन्ने चाहिँ डेफिनेटली थियो, सानैबाट, एकदमै सानोबाट।
त्यसपछि नै त्यसपछि सानोदेखि नै त्यसो बडी बिल्डिङ पनि लाग्नु भएको थियो कि?
होइन, बडी बिल्डिङमा लागेको चाहिँ धेरै भएको छैन होइन।
Imagine.
म के कन्टिन्यू फिटनेस चाहिँ म लङ टाइमदेखि गर्छु होइन, 8-10 वर्षै भइसक्यो कन्टिन्यू जिम जान थालेको होइन। तर स्पेसली यो के म तिम्रो होइन गर्ने बेलामा पनि I was अलिकति चबी थिएँ, अलिक मोटै थिएँ त्यतिखेर। सो होइन, म चाहिँ अलिकति बडी चाहिँ अलिकति, किनभने म एक्सन फिल्म गरिरहेको थिएँ। सो एक्सन फिल्म गर्नको लागि अलिकति फिजिक पनि त्यस्तै तरिकाको बनाउनुपर्छ भन्दाखेरि मैले चाहिँ त्यतिखेर 4 महिना, 4.5 महिनाको अवधिमा 17 किलो वजन घटाएको थिएँ मैले होइन। So from no pack six pack बनाएको थिएँ त्यतिखेर होइन। सो या हरेक चिजहरू लाइक हुन्छ नि, म त्यतिखेर डान्स ट्रेनिङदेखि लिएर फाइटको लागि ट्रेनिङदेखि लिएर सबै कुराहरू गरेर अब म चाहिँ गर्न सक्छु, I'm good, I'm confident भनेर मात्रै अनि फिल्ममा आएको।
हजुर, मैले चाहिँ यो प्रश्न किन सोधेन, प्रायः अब हाम्रो कलाकारहरू साथीहरू चाहिँ कलाकारहरू चाहिँ सबैजना अब विदेशतिरै लाग्छन्, लाइक फ्यु इयर्स यता गर्नुहुन्छ नि, त्यसपछि फरेन। तपाईँहरू चाहिँ बाहिरबाट पढेर चाहिँ अब नेपालमै आउनुभयो नि त।
राइट,
सो कहिले पनि लागेन फेरि फर्केर गएर उतै बसौँ जस्तो लागेन सृष्टिलाई?
मलाई एक्चुली उता मेरो साथीहरू अनि इभन मेरो फ्यामिलीले पनि भन्नुहुन्छ, तिमी अब आउँदैनौ क्या भनेर भन्नुहुन्छ। तर म उहाँले यो पनि बुझ्नुभएको छ कि यहाँ जस आफ्नो मन लागेको कुरा गर्न पाइरहेको छु। अनि एक्चुली मलाई यहीँ फर्केर आएपछि नै मैले त्यो पनि आइडेन्टिफाई गरेको छु कि मेरो प्यासन अथवा हुन्छ नि यो काममा गर्ने भन्ने कुरा म त्यो कुरामा नेपाल फर्केर आएको त्यो स्टेपले धेरै हेल्प गरेको छ। So I'm actually very grateful for that I came for Miss Nepal and all this happened. So I am where I need to be जस्तो लाग्छ अहिलेको लागि। सो खुसी छु। अनि मम्मी बाबाहरूले बुझ्नुहुन्छ, अब कहिले कहिले जिस्काएर भन्नुहुन्छ के हो अब कहिले नफर्किने हो क्या भनेर चाहिँ भन्नुहुन्छ। तर या त्यही।
अहिले यतै खुसी हुनुहुन्छ। अनि आर्यनजीको?
के चाहिँ कहिले पनि अब फर्केर गएर उतै बस्छु म, लाइक नर्मली एक्टरहरू कलाकारहरू चाहिँ यहाँ फ्रस्ट्रेट भएर नेपालको मिडिया त्यस्तै छ भनेर यहाँ अब त्यो कलाकारिताले मात्रै पुग्दैन, एउटा साइड बिजनेस हुनुपर्छ।
पुग्दैन, डेफिनेटली पुग्दैन, अहिले पनि पुग्दैन कलाकारिताले मात्रै, साँच्चै भन्नुपर्ने हो भने।
हजुर।
किन भन्दाखेरि हाम्रो सिनेमा सानो लगा थोरै पैसामा बन्छ अनि त्यो चिजहरू छैन र सिनेमा मात्रै नभएर सिनेमाभन्दा बाहिर पनि धेरै चिजहरू छैन। जस्तै बाहिरको कुरा गर्ने हो भने सिनेमाभन्दा बढी पैसा उनीहरूलाई बाहिरको के टिभीसीदेखि लिएर अरू चिजहरूबाट आउँछ होइन। सिनेमाभन्दा बढी पैसा आएर हाम्रो नेपालमा त्यो छैन, किनभने हाम्रो नेपालमा सबै इन्डियाकै कमर्सियलहरू बजिरहेको हुन्छ टेलिभिजनमा, रेड जेमा, सबै चिजमा होइन।
हजुर हजुर
सो त्यो चिजले गर्दाखेरि पनि नेपालको कलाकारहरूलाई चाहिँ सस्टेन हुन गाह्रो हुन्छ, किनभने सिनेमा खेल्नु एउटा रिकग्निजन बनाउनु आफ्नो ठाउँमा छ होइन। र मैले आफूले देखेको चाहिँ बाहिरको फिल्महरूलाई हेर्ने हो भने चाहिँ फिल्मको कलाकारहरूलाई चाहिँ एउटा रिकग्निजन बनाइसके पछाडि सिनेमै नखेल्यो भने पनि उनीहरूलाई राम्रो लाइफस्टाइल पुग्छ, किनभने सिनेमै खेल्नु पर्दैन पैसाको लागि। There are so many ways. हाम्रो नेपालमा त्यो छैन होइन, एकदमै थोरै छ, भए पनि एकदमै थोरै छ होइन।
हजुर।
सो त्यो कारणहरूले गर्दाखेरि पनि डेफिनेटली गाह्रो छ नेपाली फिल्ममा र नेपाली फिल्मको कलाकारहरू विदेशिने क्रम अझै पनि छ। पछिल्लो समयमा अलिकति कम भएको छ, किनभने नेपाली सिनेमाले राम्रो गरिरहेको छ र धेरै राम्रो सिनेमाहरू बनिरहेको छ, दर्शकहरूले मन पराइराख्नु भएको छ, नेपाली सिनेमा हेरिदिइराख्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि पनि यो क्रम चाहिँ बिस्तारै अलिकति घट्दो क्रममा देखिरहेको छु मैले। केही 2-4 वर्ष 5 वर्षको अगाडिको तुलनामा चाहिँ अहिले अलिकति घट्दो क्रम देखिरहेको छु, which is good sign हाम्रो लागि।
सो त्यसलाई चेन्ज गर्न तपाईँलाई के गर्नुपर्छ जस्तो लाग्छ, के स्टेप लिँदा राम्रो होला जस्तो लाग्छ?
अब स्टेप लिने भन्दा पनि there are, अब हामीले मात्रै गरेर हुँदैन, कतिपय कुराहरू गभर्मेन्टको लेभलबाटै जानुपर्नेहरू हुन्छ, चिजहरू हुन्छ होइन। त्यो भयो भने चाहिँ डेफिनेटली नेपाली कलाकारहरूलाई सस्टेन हुन चाहिँ सजिलो हुन्छ।
हजुर, एकदम सही हुनुभयो। सो फेरि हामी बाँधो मायालुमै आउँ होइन। सो सृष्टिसँग त धेरै कुरा भयो हाम्रो बाँधो मायालुमा। सो तपाईँलाई सोधौँ सुटिङ क्रममा, सो which is like कस्तो भएको थियो त्यो सुटिङ क्रममा, कतिको रमाइलो भएको थियो, कता भएको थियो?
वा मजा, अहिले सम्झिँदाखेरि पनि मजा आउँछ क्या सुटिङको मोमेन्ट्सहरू नै, सुटिङको या I mean shooting कसैले सोध्यो कस्तो भयो सुटिङ भन्यो यत्तिकै स्माइल आउँछ क्या फेसमा।
त्यो भित्रैबाट स्माइल आउँछ
सो त्यस्तो रमाइलो भएको थियो हाम्रो सुट चाहिँ। हाम्रो सुट रमाइलो हुनुमा सबैभन्दा मेन क्रेडिट चाहिँ सृष्टिले पनि दिने क्रेडिट उसैलाई हो, मैले दिने पनि क्रेडिट उसैलाई हो।
सबैलाई।
It's our director के, it's our director Sabir Shrestha.
Yes.
किन भन्दाखेरि he is a so chill guy होइन, he never स्ट्रेसमा पनि हुने होइन के होइन, he know what he has to do र कतिखेर के गर्ने हो, he is probably एकदमै एक्सपिरियन्स भएर पनि होला होइन। सो हामी धेरै काम गरेर हुन्थ्यौँ होइन, बिहानदेखि बेलुकासम्म हामी धेरै काम गरेर हुन्थ्यौँ। लाइक मैले आफूले गरेको सिनेमामा सबैभन्दा बढी आवर काम गरेको फिल्म हो यो चाहिँ। मर्निङ टिल हामी 12-1 बजीसम्म काम गर्थ्यौँ रातिको होइन, अनि फेरि भोलि बिहान 10 बजीबाट फेरि 12-1 बजीसम्म काम गरेर आउँथ्यौँ। सो उसले चाहिँ कस्तो भन्दा day night day night every day गरेर आउँथ्यौँ, तर पनि हामी सबै खुसी थियौँ, हामी सबै रिल्याक्स थियौँ कि लाइक 1 घन्टा सुत निन्द्रा कम भयो भने पनि हामी जब सेटमा पुग्यो काम गर्दा त्यो इन्भाइरोमेन्ट देखेर यत्तिकै सबैजना रिल्याक्स हुन्थ्यो कि हामी। So it was very fun.
Yeah.
अनि हाम्रो स्पेसली चाहिँ सिनेमामा तपाईँले ट्रेलरमा पनि हेर्नुभयो होला, त्यो एउटा बस छ र बसको सिनमा चाहिँ बसमा चाहिँ त्यो हाम्रो सर्टेन उसको लागि त्यो घर हुन्छ र त्यो घरको मोमेन्ट भनेको it was the best, किनभने जाडो थियो त्यतिखेर होइन।
हजुर हजुर।
सो हाम्रो लागि चाहिँ त्यो घरै भएको थियो कि लास्टमा जब यो बसको प्याकअप भयो भनेर हाम्रो डिरेक्टरले भन्दाखेरि उसले मलाई यहाँबाट जानै मन लाग्छ छैन भन्थ्यो कि। सो
क्याराभान क्याम्पिङ जस्तै लाग्ने कि,
त्यो क्याम्पिङ जस्तो भइरहेको थियो हाम्रो लागि
हजुर भन्नु।
अमेजिङ।
चाहिँ एभ्री डे त्यहाँ चाहिँ होइन। अनि अफकोर्स काम गर्दाखेरि गाह्रो हुन्छ, दिउँसो सुत्न पाइरहेको हुँदैन कति टाइममा, कति टाइममा फिजिकल्ली काम गर्नु परिरहेको हुन्छ होइन। लाइक एउटा सिन छ त्यो ट्रेलरमा पनि छ त्यो सिन जहाँ सृष्टिले मलाई पानी खनाइदिएको हुन्छ टाउकोबाट, त्यो गर्दाखेरि एकदमै गाह्रो भएको थियो, किन भन्दाखेरि त्यो पुसको महिना थियो अनि तराईमा पुसको महिनामा एकदमै जाडो हुन्छ, त्यसमाथि हावा चलिरहेको थियो।
हजुर। चाँडो
अनि सिन के थियो, मैले यो कपडा खोलेर त्यसपछि उसले माथिबाट नुहाइदिनु पर्ने, तातो पानीले गर्नु नमिल्ने किनभने तातो पानीबाट बाफ निस्किन्छ भनेर चिसो पानी हाल्नुपर्ने थियो कि।
बाफा
सो चिसो पानी उसले एकचोटि गरिदियो, त्यो समथिङ टेक्निकल प्रब्लम भयो, अनि फेरि ड्राई गरेर अनि फेरिबाट गरियो, सबै मेकअप टचअप गरेर अनि फेरि गर्यो, फेरि पनि टेक्निकली प्रब्लम भयो। थर्ड टाइम गरिन्जेलसम्म लाइक it took like 3-4 घन्टा लाग्यो होला हामीलाई होइन, त्यति एउटा सर्ट लिनको लागि। So I was freezing cold होइन, डेफिनेटली गाह्रो भयो। तर त्यो गाह्रो भन्दा पनि हामीलाई अहिले सम्झिँदाखेरि चाहिँ लाइक जुन मोमेन्ट सम्झियो भने पनि एकदमै लाइक स्माइल आउँछ फेसमा।
हजुर, सृष्टिजीलाई पनि मैले सोधिनँ, उहाँ पनि हाँसेर यति बयान गर्नुभएको थियो लास्ट सबैजना हामी सुनेको सुनेको होइन, उहाँ चाहिँ मजाले बयान गरेर तपाईँले त्यही भन्नुभयो। तपाईँलाई चाहिँ उहाँलाई चाहिँ जाडो महिनामा चिसो पानी गर्नु चाहिँ कस्तो लाग्यो?
मलाई उसको कस्तो माया लागिरहेको थियो कि बिचरा यस्तो कामिरहेको थियो होइन। अनि आफ्नो साइडबाट पनि लाइक दाइलाई सोधी सोधी कि दाइ सुरुमै कि लाइक हुन्छ नि कताबाट कसरी हाल्नु हुन्छ नि सो that उसलाई फेरि नुहाउनु नपरोस् भनेर। अनि सबै दाइले पनि यसरी लिएर आऊ अनि क्यामेरा यसरी आउँछ भनेर हुन्छ नि, we try to make it so that एकैचोटिमा होस् भनेर, बट टेक्निकली फोकस यस्तो के के भएको थियो। सो 3 टाइम्स कति टाइम्स लाग्यो, अति साह्रो थियो। अनि हावा लाग्ने अनि वेल डन, गुड जब।
लास्ट बस मैले धेरै बोलेँ जस्तो लाग्यो, बस एकैचोटि पज गरिदिइहाल्नु।
त्यो कति भन्ने उसले भनिसक्यो। अनि
तपाईँको चाहिँ सबभन्दा रमाइलो मोमेन्ट कुन थियो बाँधा मायालेमा? एउटा मोमेन्ट भन्दा चाहिँ सबभन्दा एकदमै याद आउने यो स्टुडियो बाँधा मायाले भन्ने बित्तिकै यो मोमेन्ट मेरो लागि बेस्ट।
बाँधा मायालेमा सबैभन्दा बेस्ट मोमेन्ट भनेको ड्युरिङ सुट सिन फिल्मभित्रको या बाहिरको पनि भन्न मिल्छ?
टोटल जुन भन्नुहुन्छ
टुन्ट मैले
यो अलिकति भन्न चाहिँ गाह्रै
होइन, सबभन्दा बेस्ट मोमेन्ट के थियो भन्दाखेरि हामी सुटिङ सकिएपछि अनि अलिकति टाइम थियो, अनि सृष्टिले चाहिँ अरे let's go घुम्न जाऊँ न भनेर भने, अनि एउटा मन्दिर थियो त्यहाँ, हामीले गजगडा भन्ने मन्दिर छ त्यहाँ चाहिँ हामीले सुट गरेको थियो। अनि उसले चाहिँ जाऊँ भनेर भने, अनि मैले साइकलमा जाऊँ न भनेर भने, अनि मैले दुईवटा साइकल थियो त्यहाँ, दुईवटा साइकल एरेन्ज गरेको होइन, एउटैमा जाने भने, एउटैमा जाने भनेपछि ल ठिक छ भने, अनि ठिक छ भनेर भने, अनि त्यसपछि ल म चलाउँछु भनेर भने, होइन साइकल म चलाउँछु तिमी पछाडि बस अरे।
होइन, Kishore was in the other one.
अनि उसको म्युजिक प्ले गरेर अनि उसले साइकल चलाएर अनि म चाहिँ पछाडि बस्दै आरामसँग हामी घुम्न गएको थियो।
Yeah, that was fun.
अनि यसो मलाई त नर्मल केटाहरूलाई चाहिँ अब लाइक कसैले साइकल एउटैमा जाने भन्दा रोमान्टिक हुन्छ, टक्क म चलाउँछु अगाडि बस्छ त्यही
होइन,
म चलाउँछु भनेर मेरो दिमागमा त्यो थियो, म चलाउँछु पछाडि बस्ला भनेर, होइन साइकल म चलाउँछु तिमी पछाडि बस अरे।
इमेजिन।
okay bye,
So how lucky Srishti Shrestha, अगाडि म साइकल पछाडि पछि पछाडि बस्छ भन्दा।
म चाहिँ पछाडि बस्छु। यो फन लाइक धेरै चिजहरू छ ड्युरिङ सुटमा पनि हामीले त्यो स्पेसली बसको सिन गर्दाखेरि, अनि अर्को हामीले एउटा सानो के भन्छ काठको घर थियो होइन, काठको घरमा हामीले सुट गरेको थियो, त्यो पनि हामीले 2-3 दिन 3 दिन 4 दिन कति सुट भएको थियो।
कटेज
अनि त्यो पनि हाम्रो लागि त्यस्तै भएको थियो कि एकदमै लाइक कलरफुल ब्युटिफुल कर्टनले
त्यो फेरि कस्तो उमा के है, त्यो आँपको बगैँचामा के, सो सानो घर,
आँपको बगैँचामा एउटा सानो कटेज थियो, काठले बनाएको घर थियो होइन, अनि त्यहाँ बसेको थियौँ हामी।
it's very beautiful,
अनि जति पनि सुटिङ नभएको बेलामा चाहिँ हामी त्यहीँ भित्र बस्थ्यौँ, लाइक ब्युटिफुल्ली त्यो लाइक ब्युटिफुल्ली भन्दा एकदमै लाइक लाभिस होइन कि लाइक हुन्छ नि राम्रो थियो त्यो पनि।
बेसिक थियो बट या.
हजुर, तपाईँले भन्नुहुन्छ म त त्यही न तपाईँको सुटिङमै पुगिरहेको छु। सो अझ हामी यस्तै कुराकानी गर्ने क्रममा छौँ र अब सृष्टिको एकछिनपछि सोच्छौँ होइन, उहाँको सबभन्दा क्रेजी मोमेन्ट कुन चाहिँ सोचिराख्नु अहिले ब्रेकमा। अहिले चाहिँ हामी एउटा म्युजिकल ब्रेक तर्फ छौँ, त्यसपछि फर्केर उहाँसँग फेरि कुराकानी चाहिँ। Enjoy the music video and will be right back. हजुर, welcome back after wonderful music video. अझै पनि हेरिदिन्छ रमाइलो एचडीमा रमाइलो म्युजिक इभ। म सुधीर श्रेष्ठ र मसँग हुनुहुन्छ आरएनजी र सृष्टिजी। अब अन्तिम पटक फेरि एकपटक स्वागत छ यहाँलाई।
Thank you again.
फेरि
So कुरा गरौँ होइन, बाँधा मायाले सृष्टिजीको चाहिँ अब तपाईँले साइकलमा पछाडि हालेर घुमाइहाल्नु भयो। सृष्टिजीले के छ त्यस्तो एकदम क्रेजी कुरा एकदमै याद आउने त्यो सुटिङको भन्नु त सबैलाई याद आउँछ।
त्यही I think cycling पनि एउटा भयो। अनि हामी quite a few times we did that cycling, अनि त्यो रमाइलो ठाउँ थियो। अनि I think अर्को चाहिँ हामी एकचोटि चाहिँ हाम्रो सुटिङ भएको थिएन कि नेपालभन्दा सिके भएको थियो।
इलेक्सन
अनि त्यसपछि हाम्रो त्यो दिन छुट्टी भएको थियो, अनि हामी चाहिँ बोट लिएर अनि त्यही नदीमै बोटमै बोटिङ गर्दै अनि गजगडा मन्दिरसम्म गएको थियौँ। ऊ हामी राजाराम पौडेल मामा हुनुहुन्थ्यो, अनि हाम्रो
हजुर,
किशोर थियो।
किशोर थियो, हाम्रो हेयरको झर्ना राई दिदी हुनुहुन्थ्यो। सो त्यो पनि कस्तो रमाइलो भएको थियो। अनि गोहीहरू यत्तिकै त्यहीँ हुन्छ, सो it's like safari जस्तै फिल भएको थियो। It's very beautiful, रमाइलो भएको थियो।
सृष्टिको अनुहारबाट झल्किरहेको चाहिँ कतिको राम्रो भएको थियो भनेर अब यति मजाले भन्दा त म हेरेर भइरहेको
म त्यहीँ पुगिरहेको छु, कस्तो रमाइलो।
अनि एउटा नयाँ कुरा भएको थियो त्यतिखेर, हाम्रो उसले अस्ति आफैले भनेको थियो होइन, किशोरले गोहीले अन्डा पार्छ भने त्यतिखेर थाहा पारेछ उसले।
ए किशोर गोहीको
तपाईँलाई थाहा थियो थिएन?
it's funny. मैले होइन, किशोरले अरे,
तपाईँलाई थाहा थिएन? तपाईँलाई चाहिँ थाहा थियो?
उसलाई थाहा थियो,
हामीलाई त थाहा थियो किशोर
ए
उसलाई चाहिँ थाहा थिएन, अनि हामीले भनेको।
उसले के यस्तै के भनेको थियो मलाई याद चाहिँ छैन, तर हामी धेरै हाँसेको थियौँ त्यो कुरामा।
हजुर, अब फेरि कुरा गरौँ बाँधा मायालेकै कुरा। निकै नै रमाइलोसँग सुटिङ गर्नुभएको छ होइन। अझै त्योसँग एउटा मेन कुरा चाहिँ के दुईवटा राम्रो राम्रो मुभी जुझ्न लागेको छ एउटा नेपाली मुभीमा, त्यो पनि कुरा गरिहालौँ होइन। दुईवटा मुभी जुझ्दा चाहिँ यहाँलाई के लागिरहेको छ? बाँधा मायाले त इन्टु मिन्टु लन्डनमा दुवै मुभी सँगै रिलिज हुन लागेको छ, एउटा निकै नै राम्रो फिल्म दुवैतिर होइन। नेपाल फिल्ममा एउटा अलिक चेन्जेस ल्याउने मुभी भनेर पनि चिनिन थालेको छ अहिले। सो कम्पिटिसन भइरहेको छ, यहाँलाई के लाग्छ?
कम्पिटिसन अब यस्तो छ, तपाईँको एउटा नेपालमा यति धेरै फिल्म बन्छ, हप्तामा एउटा फिल्म रिलिज हुन इम्पोसिबल छ, पोसिबल नै छैन होइन।
हजुर
सो अहिले त दुईवटा फिल्म रिलिज भइरहेछ, which is म त राम्रै भन्छु, किन भन्दाखेरि अहिले हाम्रो नेपालमा 5वटासम्म फिल्म रिलिज भइरहेको छ एक हप्तामा होइन।
हजुर
So which is really bad होइन। र सिनेमा यसरी जुझ्नुमा पनि हामीले अब असर त दुइटै फिल्मलाई पर्छ डेफिनेटली होइन, दुइटै फिल्मलाई पर्छ। र एट the and जसरी जुन सिनेमा राम्रो छ त्यही सिनेमा चल्छ, यो कुन चल्छ भनेर कसैले भन्न सक्दैन होइन।
हजुर
सो त्यसले पनि एउटा त्यसको ब्राइट साइड के छ भन्दाखेरि भोलिको दिनमा डेफिनेटली मेकरहरूले चाहिँ सिनेमा एउटा हरेक हप्ता 5वटा 4वटा 5वटा फिल्म जुधिरहेको हुन्छ। सो सबैजना चाहिँ अलिकति बढी सिरियसली फिल्म मेकिङ या फिल्म मेकिङ गरेर चाहिँ अझै राम्रो क्वालिटी बन्न सक्ने चाहिँ यसले चाहिँ वातावरण बनाइदिइरहेको छ।
अझ राम्रो क्वालिटी बनाउने भनेर
सिनेमा जुत्दाखेरिको राम्रो पक्ष भनेको चाहिँ म त्यो भन्छु।
राम्रो पक्ष। हजुर, अनि सृष्टि यहाँलाई के लाग्छ दुइटा मुभी जुत्दाखेरि चाहिँ?
मलाई पनि त्यस्तो नै लाग्छ। I think it shows that growth हुँदैछ अनि अफकोर्स राम्रो राम्रो सिनेमा छ अनि खुसी लाग्छ to be honest with you होइन। मलाई त I think at अहिलेको समयमा हुन्छ नि द्याट यति धेरै फिल्मसहरू आइरहेको छ, मान्छेले यति धेरै नेपाली फिल्ममा प्रड्युसर्सहरूले इन्भेस्ट गरिरहेको छ because they see some benefit out of this, and but I just think that पोजिटिभमा त्यो छ, बट I think यसलाई चाहिँ अलिकति अर्गनाइज्ड वेमा मुभिजहरू डिस्ट्रिब्युट गर्यो अथवा इभनली डिस्ट्रिब्युट अथवा टाइम हेरेर, सो that हुन्छ नि कसैलाई धेरै घाटा नहोस् अथवा हुन्छ नि because सबैले हुन्छ नि हामीले पनि उहाँहरूले पनि एउटा केही राम्रो होस् भनेर एउटा केही आर्ट नै क्रिएट त गरेको हो बिचरा। अनि so I don't think we can say anything bad about that. I just think that I don't know कसको रेस्पोन्सिबिलिटी हो, बट इभनली फिल्मलाई स्पेस दिनुपर्छ सबै फिल्म्सलाई, अनि बलिउड हलिउडहरूलाई पनि टाइम दिएको छ, मतलब स्पेस दिएको छ। सो मेबी नेपाली फिल्मलाई पनि अझै बढी प्रायोरिटाइज गरेर गऱ्यो भने I think the industry as a whole will grow. अनि त्यो हुँदाखेरि अब हामीहरूलाई मात्रै नभइकन फाइदा नभइकन जोसुकैले हुन्छ नि इन्भेस्ट गर्नुभएको छ टाइम मनी, उहाँहरू सबैजनालाई चाहिँ इक्वली ग्रोथ होस् भन्ने चाहिँ लाग्छ मलाई।
हजुर
त्यो कुरामा चाहिँ ध्यान दियो भने I think it'll be good. But overall I think Nepali film industry is booming होइन। I think it's going really, कस्तो राम्रो राम्रो मेकर्सहरू आउनुभएको छ हुन्छ नि, अनि डिफ्रेन्ट टाइप्स अफ सिनेमाजहरू आइरहेको छ at the same time, not just one type of cinema.
ए हजुर हजुर हजुर
It's amazing. I think I can only see that it's a good thing.
हजुर। अब मलाई चाहिँ सोध्नु क्युएफएक्समा चाहिँ अब यो नेपाली फिल्ममा चाहिँ कम सोजहरू दिने होइन, अब बाहिरको विदेशी फिल्महरू चाहिँ बढी प्राथमिकता पनि दिन्छ। सो यहाँलाई के लाग्छ त्यो राम्रो, त्यसले गर्दा नि हाम्रो फिल्म इन्डस्ट्री ग्रो नभइरहेको हो जस्तो लाग्दैन यहाँलाई?
यसो छ तपाईँको उहाँहरू पनि बिजनेस गर्नको लागि बस्नुभएको छ होइन, उहाँहरूको बिजनेस हो त्यो। यदि हामीले राम्रो सिनेमा बनायो भने डेफिनेटली उहाँले हिन्दी फिल्म निकालेर नेपाली फिल्मलाई बढी सो दिनुहुन्छ। सो त्यसमा चाहिँ मैले त्यो एउटा पर्टिकुलर ठाउँलाई भन्दा पनि हामीलाई नै दोष दिन्छु, किनभने हामीले नै राम्रो प्रडक्ट दिन सकिरहेको छैन होइन, हामीले नै प्रडक्ट दिन सकिरहेको छैन राम्रोसँग। तर एट the same time अर्को पनि के छ भन्दाखेरि नेपाली सिनेमालाई अलिकति चाहिँ किन भन्दाखेरि जसरी हिन्दी सिनेमालाई प्रायोरिटी दिइन्छ त्यतिको प्रायोरिटी डेफिनेटली नेपाली सिनेमालाई दिइसकिएको छैन अहिले पनि, अहिलेको डेटमा पनि। र डेफिनेटली तपाईँको भोलि एउटा कुनै ठुलो स्टार कास्टको सिनेमा रिलिज भयो भने, हिन्दी फिल्म रिलिज भयो भने नेपाली फिल्मलाई सो दिइँदैन होइन।
हजुर
र त्यो because of that Nepali film नै रिलिज गर्दैनन् त्यो डेटमा हाम्रो निर्माताहरूले होइन।
हजुर
कुनै ठुलो एकजना ठुलो स्टारको सिनेमा हिन्दी फिल्म रिलिज भयो भने हाम्रो नेपाली फिल्म नै रिलिज हुँदैन, लगभग कहिलेकाहीँ एक हप्ता, कुनै कुनै बेलामा 2 हप्ता नै रिलिज हुँदैन।
रिलिजै हुँदैन।
नेपाली फिल्म कसैले रिलिजै गर्दैन because उहाँहरूले सो नै दिनुहुन्न त्यसको लागि होइन।
हजुर
सो त्यो धेरै कुराहरू छ, तर मैले त्यसलाई पनि मैले अरू कसैलाई पनि दोष दिनुभन्दा त्यो चिज हामीले नै राम्रो बनाउनुपर्छ, किनभने हामीले राम्रो प्रडक्ट दियो भने डेफिनेटली हिस्ट्री छ, इतिहास छ, हिन्दी फिल्मको राम्रो राम्रो ठुल्ठुला स्टारहरूको सिनेमासँग नेपाली फिल्म जुझ्दाखेरि उनीहरूको सिनेमा नचलेर हाम्रो नेपाली सिनेमा चलेको इतिहासहरू धेरै छन् होइन पछाडि।
हजुर धेरै छन्।
सो डेफिनेटली हामीले नै राम्रो गर्नुपर्छ जस्तो लाग्छ, मैले अरूलाई दोष दिनुभन्दा पनि।
हजुर, अब चाहिँ कुरा बादा मायाले कुरा गरौँ होला, we are like almost एन्डतिर आउनु लागिसक्यो होइन।
राइट।
सो अब लास्टमा चाहिँ होइन सृष्टिजी र आर्यनजीको तर्फबाट चाहिँ बाँधा मायाले किन हेर्ने अलिकति भन्न मिल्छ नि, धेरै चाहिँ नभन्नु स्टोरी होइन, सही भनेर चाहिँ त्यो गीत किन मलाई चाहिँ कता कता यो लागिरहेको छ त्यसको लागि फिल्म हेर्नुपर्छ भने जस्तै। सो why बाँधा मायाले?
बाँधा मायाले इज एउटा cinema, complete entertainment package cinema हो। Comedy, action and very emotional drama भन्छु यसलाई चाहिँ म, इमोसनल लभ स्टोरी फिल्म हो। र अहिलेसम्म लाइक मैले जहाँ पनि बाहिर विदेशमा प्रिमियर गरेको ठाउँमा मैले फिडब्याक पाइसकेको छु अडियन्सको, उहाँहरूले एकदमै मन पराउनु भएको छ। उहाँहरूले जसरी कतिपय ठाउँहरूमा लाइक हुन्छ नि हाँस्ने ठाउँमा एकदमै हाँस्नु भएको छ र एकदमै इमोसनल भएर सिनेमा हेर्नुभएको छ होइन। सो सिनेमा राम्रो बनेको छ, यो फ्राइडे रिलिज हुँदैछ र डेफिनेटली हामीले अलिकति नयाँ ट्राई गरेको छौँ, अलिकति डिफ्रेन्ट ट्राई गरेको छौँ। लभ स्टोरी सिनेमा पनि अलिकति नयाँ किसिमको लभ स्टोरी फिल्म डेफिनेटली हेर्नुहुन्छ बाँधा मायाले, र बाँधा मायाले हेरेर चाहिँ कोही पनि डिसपोइन्ट हुनुहुन्न भन्ने म एकदमै ढुक्क छु त्यसमा चाहिँ।
हजुर, अब सृष्टिजी।
मेरो पनि सेम हो। अहिले चाहिँ लास्ट हामी कुरा गरेदेखि चाहिँ अहिले चाहिँ मैले फिल्म एक्चुली पुरै फिल्म हेरेको छु अनि मलाई साँच्चीकै नै एउटा राम्रो फिल्म बनेको छ भनेर विश्वास छ। अनि फिल्म हेर्दाखेरि सुरुदेखि लास्टसम्म जो एकदम मजाले होल्ड गर्छ, इभेन्ट्सहरू जो इभेन्ट्सहरू हुन्छ एकदमै जस्टिफाइड इभेन्ट्सहरू छ। अनि मोस्ट ब्युटिफुल चाहिँ यसको त्यो लभ स्टोरी नै छ जुनमा त्यो एउटा अनकन्डिसनल लभ भन्ने कुरा त्यो देखाइएको छ। अनि I think I really feel that अहिलेको समयमा एउटा केही रियलाइजेसन, एउटा केही मन छुने केही फिल चाहिँ गराउँछ डेफिनेटली। अनि एन्टरटेनमेन्ट वाइज हेर्ने हो भने हाम्रो यसमा कमेडी को पनि एकदमै राम्रो ऊ छ। मैले हेर्दा पनि म धेरै हाँसेको थिएँ। राजराम पौडेल मामाले एकदमै राम्रो, he's an amazing actor, comedian and action छ। So it's got everything and it's a family movie. तपाईँ आफ्नो परिवारसँग हेर्न जान सक्नुहुन्छ अनि 100% तपाईँले हेर्नुभयो भने तपाईँलाई डेफिनेटली मनपर्छ भन्ने चाहिँ म भन्न सक्छु। सो असोज 5 गते।
हजुर, यति असोज 5 गते रिलिज हुने क्रममा छ।
असोज 5 गते।
सो मुभीबाट मलाई चाहिँ के फिल भएको छ, you don't fall in love, you always rise in love, अलिकति सपोर्टिभ देखिरहेको छु मैले यो कुरा चाहिँ, I feel like that है।
You right. Nice.
So all the best for the movie अनि होपफुली यही शुक्रबार हलसम्म गएर हेरिदिनु, नेपाली फिल्ममा चाहिँ माया गरिदिनु भन्दै thank you so much आर्यनजी यहाँसम्म आइदिनु
Thank you.
Thank you so much for having us.
भएकोमा। Thank you so much Srishti for the second time and like निकै रमाइलो भयो।
Thank you. So nice. Yes, I had fun. रमाइलो लाग्यो।
सो मलाई पनि धेरै रमाइलो छ, तपाईँ गाडी बस्छ जसलाई
Thank you.
अघि भर्खरै भने।
Thank you so much guys, एक घन्टा हेरेर निकै रमाइलो, तपाईँले पनि रमाइलो लिनुभयो होला। असोज 5 गते बाँधा मायाले हेर्न नजानु होला, हेर्न जानु होला हलसम्म गएर नेपाली फिल्मलाई सपोर्ट गर्नुलाई भन्दै म सुदीप श्रेष्ठ लगायत मेरो सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। त्यसले हेर्दै रमाइलो एचडी। बाई।